मलाई लाग्छ पहिलोपल्ट हो जो एउटा यति जोस, यति उमङ्ग लिएर प्रत्येक हाम्रा समर्थकहरू, नेतृत्वहरू खटेको पाए र यो नै एउटा सङ्केत हो, अब पहाड बदलिएको छ, अब पहाडमा परिवर्तन आउँदैछ, अब नयाँ चेतनाको विकास हुँदैछ, अब जनताले सही पार्टी, सही नेतृत्व र सही राजनीतिक सिद्धान्तलाई अँगालेको छ भन्ने मैले अनुभव गरेँ। यो पार्टी अथवा यसभन्दा अघिदेखि श्री अनित थापाज्यूले जुन एउटा शान्तिको मार्ग, एउटा नयाँ सोच, नयाँ विचार र एउटा सिद्धान्त प्रतिपादन गरेर यो पहाडलाई शान्तिको मार्गमा हिँडाउनु भएको थियो। मलाई लाग्छ अब आगामी आउने दिनहरूमा यो पहाड एकदमै शान्तमय हुनेछ। म जति पनि ठाउँ घुमेँ, जति जग्गा पनि गएँ र जति पनि मानिसहरूसित मैले इन्टरेक्ट गर्ने मौका पाएँ, उहाँहरूले यो कुरालाई चाहिँ सबैभन्दा बेसी प्राथमिकता दिएको र स्वीकार गरेको कुरा चाहिँ मैले थाहा पाएँ। हामीले त यहाँ मञ्चमा भनिरहेका थियौँ कि हामीले शान्ति कायम गरेका छौँ, पहाडमा शान्ति छ मात्रै हामीले भनिरहेका थियौँ। तर जब म गाउँ गाउँ, सहर सहर जहाँ जहाँ पनि पुगेँ, त्यहाँनिर त्यहीका व्यक्तिहरूले भने उहाँको जुन सोचाइले, उहाँको सिद्धान्तले यो पहाडलाई शान्ति बनाएको छ। अब हामीलाई जसरी उहाँले विभिन्न प्रकारको विकास दिनुभएको छ, हामी खुसी छौँ। श्री अनित थापाज्यूले जसरी हामीलाई शान्तिसँगै विकासको कुराहरू दिइरहेका छन्, हामी ढुक्क छौँ भन्नेपट्टि जब जनताले भने, म पनि आश्वस्त भएँ। यो यदि भोलिको दिनमा यो समग्र पहाडमा हाम्रो जित हुन्छ भने यो व्यक्तिगत रूपमा मेरो चाहिँ जित होइन, मैले सबैलाई भन्दै आएको छु, हिजो पनि भने, अस्ति पनि भने, यो उहाँको जुन वर्षौँको दुःख, परिश्रम, चिन्ता, यसले चाहिँ पहाडमा नयाँ परिवर्तन र नयाँको चेतनाको विकास भएको यो कुरा हामीले मान्नै पर्छ। अनि हामी यो पार्टीमा उभिएको कारण पनि उहाँलाई सघाउन मात्र, राम्रो व्यक्ति, राम्रो नेतृत्वको अघि सबैले सहयोग गर्नुपर्छ। त्यो सहयोगले सबैलाई फाइदा हुनेछ, सारा जनतालाई फाइदा हुनेछ। र हामी यो चुनावमा गइरहेका छौँ। हामीले हाम्रो म्यानिफेस्टो, सङ्कल्प पत्र, बाचा पत्र पनि हामीले प्रकाशित गरेका छौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङका आफ्ना समस्याहरू र भौगोलिक कारणले गर्दा कतिवटा कुराहरू कालिम्पोङसित हाम्रो मिल्दैन, समस्याहरू खरसाङसित मिल्दैन, कतिवटा हामीसित मिल्ने नमिल्ने भएकोले तीनवटा घोषणापत्र हाम्रो अगावै हामीले निकालिसकेका छौँ भने केन्द्रीय रूपमा पनि हाम्रो एउटा बाचापत्र, सङ्कल्पपत्र हाम्रो प्रकाशित भइसकेको छ। हामी चाहन्छौँ यहाँ शान्ति स्थापित भइसकेको छ, यहाँ विकासको गति तीव्र भइसकेको छ। अब हाम्रो निम्ति सबैभन्दा ठुलो कुरा जो धेरै वर्षदेखि अचल भएर बसेको छ त्यो रोजगार, सरकारी नोकरी। सिलगढीदेखि उता वर्षै पछि विभिन्न प्रकारको इक्जामिनेसन हुन्छ, विभिन्न प्रकारको इन्टरभ्यू हुन्छ। त्यही कुराहरू हामीले अब पहाडमा खोल्न पर्छ। यो एमएलएहरूको पहिलो हाम्रो प्राथमिकता यो पनि रहनेछ। र हामी यसपल्ट सफल भएको खण्डमा जिटिएलाई पहिल्यैबाट एउटा चुक्ति सन्धिद्वारा हामीले दिएको एउटा कुरा छ, सबर्डिनेट सेलेक्सन बोर्ड एउटा गठन गर्ने जुन एउटा हामीलाई प्रावधान दिएको छ र हामीले सफल भएपछि लगभग 5000 सरकारी नोकरीको बाटो खुलिने एउटा व्यवस्था भइहाल्नेछ। यो तपाईँहरूलाई, जनतालाई हामीले गर्न चाहेको सबैभन्दा एउटा प्रमुख कुरा हो। हाम्रो म्यानिफेस्टोमा दार्जिलिङ, कालिम्पोङ, खरसाङका विविध समस्याहरू मध्ये हामी देख्छौँ सहरको बेग्लै समस्या छ, कमानको बेग्लै समस्या छ, बस्तीहरूको आफ्नो आफ्नो समस्या छ, कृषकहरूको आफ्नो समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ। हामीले हाम्रो मान्छेलाई धेरैभन्दा धेरै स्वास्थ्य सेवा दिने, जसरी आज हामी देखिरहेका छौँ यो जिल्ला अस्पतालमा हामीले प्रचार गरेका छैनौँ, तर हाम्रा मानिसलाई धेरैभन्दा धेरै स्वास्थ्यका सुविधाहरू उपलब्ध गराएका छौँ। हामी चाहन्छौँ आगामी दिनमा यो जिल्ला अस्पताल मेडिकल कलेज बनोस् भन्ने हामीले हाम्रो पहल हुनेछ। भने कैयौँ क्षेत्रहरू जहाँ साना साना प्राथमिक केन्द्रहरू, स्वास्थ्यका प्राथमिक केन्द्रहरू छ, त्यो बनाउनेछौँ जो हामीले हाम्रो सङ्कल्प पत्रमा लेखिसकेको छ। सुकिया पोखरी दार्जिलिङ विधानसभा अन्तर्गत सुकिया पोखरीमा ठुलो ब्लक भएको त्यसलाई विभाजित गरेर दुईवटा बनाउने, बिजनबारी यति ठुलो, सायद पश्चिम बङ्गालको सबैभन्दा ठुलो यो पञ्चायत भएकोले गर्दा त्यहाँ यति असुविधा छ, मलाई पनि थाहा थिएन। तर यही यो जब विधायकको यो दौडा सुरु भयो त्यसपछि जहाँ जहाँ पनि गए उहाँहरूको बेग्लै समस्या छ, त्यसलाई पनि बिजनबारीलाई सब डिभिजन बनाउने अथवा ब्लकको रूपमा विभाजन गर्ने धेरैवटा कुराहरू छ। चियाबारीको समस्या हामी गर्छौँ गर्छौँ। दार्जिलिङ विधानसभा क्षेत्रभित्र 38वटा चियाबारी पर्छ र हाम्रो मूल एउटा मेरुदण्ड भनेको, आर्थिक मेरुदण्ड भनेको चियाबारी हो। त्यो चियाबारीसित सम्बन्धित सबै काम हामी गर्छौँ। अनि हामी देख्छौँ यो सहरमा हाम्रा दाजुभाइहरूले जुन प्रकारले, जस्तो म एउटा उदाहरण दिउँ, हाम्रा ट्याक्सी चलाउने दाजुभाइहरूलाई अन्याय भएको लाग्दैछ। यो टाइगर हिलमा यो पुलिस प्रशासनले कसरी चाहिँ टोकन उठाउँदैछ, यो बन्द हुनुपर्छ। हामी चाहन्नौँ हाम्रो आफ्नो दाजुभाइहरूले गरेका पुलिस प्रशासनलाई त्यो अनुमति हामी दिन चाहन्नौँ, यो कुरा हामी उठाउँछौँ। अर्को कुरा, यो रेल हो, हाम्रो धरोहर हो, तर यो रेलको एउटा समय छ, त्यो समय तालिकाभित्र कुद्नु पर्ने हो। तर दिनभरि ट्याक्सी गाडी जस्तो प्यासेन्जर लिएर कुदेको कुदेको गर्छ, यो बन्द हुनुपर्छ। त्यो ट्याक्सी जस्तो कुदाएको तपाईँहरूले पत्याउनुहुन्न, मेरोमा भिडियो छ। एउटा लिक छ दार्जिलिङदेखि घुम जाने, उयो बडा कागझोडामा एउटा यताबाट एउटा उताबाट आएको छ रेल, दुईटा यसरी मुखामुख भएर बसिरहेको छ। कसरी त्यो भयो? कसरी त्यो भयो भने तिनीहरूले टाइमिङ मेन्टेन गरेको छैन। यताको रेल यति बजी छुट्छ भनेपछि अर्कोले बाटो दिने हो, उताबाट रेल कति बजी छुट्छ भनेपछि यसरी आउनु पर्ने हो, र त भेट हुँदैन रहेछ। एकाअर्कालाई साइड स्लाइडिङ होइन, यता र यता जाने, दुईटा त मुखामुख छ। यो ट्याक्सी गाडी जस्तो यो रेल यसरी चलाउन पाउँदैन। हामी लेख्छौँ, हामी भन्छौँ, हाम्रो दाजुभाइको गाडी बिचरा कहाँ एम्बुलेन्स जानुपर्ने, के गर्नुपर्ने, यो रेलले तानिँदै जान्छ। यो अन्याय हो हामीलाई। त्यो जुन धरोहर छ त्यसको समयमा त्यो स्टिम इन्जिन जुन छ त्यो स्टिम इन्जिन मात्रै चल्नुपर्छ यहाँ। तर यसरी यो हाम्रो जनतालाई, हाम्रो खटी खाने दाजुभाइहरूलाई, हाम्रो ट्याक्सी चालक दाजुभाइहरूलाई यति धेरै समस्या छ।
त्यो कुराहरू हामी सबै उठान गर्छौँ र हामी स्थानीय रूपमा जति पनि समस्याहरू गर्न सक्छौँ त्यहाँ स्थानीय रूपमा हुन्छ र जुन सरकारी रूपमा सरकार र राज्य सरकार उठाउनुपर्छ त्यो हामी निश्चय नै गर्नेछौँ। र हाम्रो प्राथमिकता सबै विषयमा रहनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी बाहेक पनि हाम्रा कैयौँ कुराहरू छन्, ती सबै सबै कुरामा हामी लागि पर्नेछौँ। अनि मलाई लाग्छ यो पहाडमा यो गुराँस फुल्ने पहाड हो। यो गुराँस फुल्ने पहाडमा कमल फुल्नु हुँदैन। अब पहाडमा कमल फुल्दैन। र आउने दिनमा म आज भन्दिनँ, 4 तारिक पनि भन्दिनँ, 23 तारिक म भन्छु कि के गर्छौँ र के हुन्छ। तपाईहरुले जसरी जनताले हाम्रा समर्थक बाहेक पनि जति पनि महानुभावहरूले हामीलाई सघाइरहनु भएको छ, जति पनि महानुभावहरूले हाम्रो विचारलाई, सिद्धान्तलाई जसरी सघाइरहनु भएको छ, म पहिल्यैबाट आज उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले अन्यायको विरोधमा यो बीजेपी पार्टीले जुन प्रकारले हामीलाई 20 वर्षसम्म ढाँटेर लगेको छ, जसरी हाम्रो भावनासित खेलेको छ, जसरी उहाँहरूले हामीलाई पटक पटक धोका दिएको छ, हाम्रो मान्छेलाई धोका दिएको छ, अब यसको प्रत्युत्तर दिने समय आयो। 23 तारिक जनताले सही रूपमा धेरैभन्दा धेरै मत दिएर हामीले यस पहाडबाट अब कमल हटाउनु पर्नेछ। र पहिले शिक्षक व्यक्ति म क्लासमा त म यसरी पढाउँदिनँ थिएँ, अब आज त यहाँ यसरी पढाउनु सक्ने भएँ म। किन यो मनमा आक्रोश छ, यो मनमा आगो बलेको छ। यिनीहरूले जुन प्रकारले हामीलाई, हाम्रो मान्छेलाई, हाम्रो भावनालाई दोहन गरे, मेरो व्यक्तित्व त्यो होइन, मेरो व्यक्तित्व यो होइन सफ्ट बोल्ने, हाँस्दै बोल्ने। तर आज बीजेपी पार्टीले जुन प्रकारले हाम्रो मानिसहरूलाई शोषण गरे, दोहन गरे, हाम्रो भावनालाई यसरी अन्याय गरेका छन्, त्यसको विरुद्धमा यो मुटुबाट निस्केको, यो छातीबाट निस्केको आक्रोश हो यो मेरो। र तपाईँहरू सबैलाई आउँदो दिनमा टर्च लाइटको चिन्हमा दार्जिलिङमा रहेको छ 3 नम्बर, र तपाईँहरू सबैले यो 3 नम्बरमा बटनमा आफ्नो मतदान दिएर म सबैलाई अनुरोध गर्छु कि अब पहाडबाट यो कमलको फुल अब हटाउनुपर्छ। यहाँ अब यो शान्तिको जुन सन्देश छ त्यो स्थायी रूपमा राख्नुपर्छ भन्दै हजुरहरू सबैलाई यतिका बेरसम्म तपाईँहरूले हामीलाई समर्थन दिनुभयो, तपाईँहरू दिन रात लागिरहनु भएको छ। मैले देखिरहेको छु, मैले अनुभव गरेको छु कि मैले यो जित्नु होइन, मेरो जित होइन, यो तपाईँहरूको जित हो, यो पहाडको जित हो, मेरो जित होइन, यो हाम्रो पार्टीको जित हो, हाम्रो नेतृत्वगणको जित हो, सम्पूर्ण पहाडको जित हो। भोलिको दिनमा पक्का हामी जवाब दिनेछौँ। 23 तारिक बेलुका म भन्छु। धन्यवाद।